नेपालमा पहिलो पटक विश्व कला परिषद एसिया प्रशान्त क्षेत्रको साधारण सभा र अन्तर्राष्ट्रिय सम्मेलन सञ्चालन भएको छ। विश्वभरका हस्तकला तथा शिल्पकलाका कलाकारहरूको साझा संगठन विश्व कला परिषद एसिया प्रशान्त क्षेत्रको 37औं साधारण सभा तथा सम्मेलन बिहिबारबाट राजधानीमा सुरु भएको हो। सभा उद्घाटनका क्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले मुलुकमा हस्तकलाको इतिहास लामो भएको र यसको पहिचानलाई जोगाई राख्न समयानुकूल रूपान्तरण गरिनुपर्ने बताउनु भएको छ। आयातमुखी अर्थतन्त्र रहेको नेपालमा हस्तकला भने निर्यात गर्न सकिएको बताउँदै मुख्यमन्त्री पौडेलले नयाँ पुस्तालाई यस पेसाप्रति आकर्षित गर्दै हस्तकलाको प्रवर्धन गरिने प्रतिबद्धता जनाउनुभयो।
हामी हरेक जिल्लामा कला र संस्कृतिको विकास गर्न चाहन्छौँ, उत्पादन गर्न चाहन्छौँ र हामी निर्यात गर्न चाहन्छौँ र त्यसका निमित्त तपाईँहरू सबैको सहयोगको आवश्यकता छ। हामीले चाहेर मात्र हुँदैन, तपाईँहरूले त्यति नै मेहनत गर्नुपर्छ, त्यति नै सरकारलाई सहयोग पनि गर्नुपर्छ। हस्तकला मात्रै कुरा होइन, धेरै मैले अघि भने नि।
उद्घाटन समारोहमा प्रदेश नम्बर 3 का उद्योग तथा पर्यटन मन्त्री अरुण नेपालले हस्तकलाले नेपाललाई विश्वमा चिनाएको बताउँदै यो कलालाई आधुनिक युग सुहाउँदो बनाउने धारणा राख्नुभयो। प्रदेशमा हस्तकलालाई प्राथमिकतामा राख्दै यसलाई हस्तकला मैत्री प्रदेशका रूपमा चिनाउने उहाँको भनाइ थियो।
विश्वकला परिषदको नेसनल इन्टिटी सदस्यको रूपमा आज यो स्तरको कार्यक्रम आयोजना गर्ने नेपाल हस्तकला महासङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरलाई सांस्कृतिक सहरका रूपमा विकास गरिने नीति लिएको बताउँदै कला तथा सिप विकासका लागि महानगरले लागू गरेका रणनीतिबारे जानकारी गराउनुभयो।
काठमाडौँ महानगरलाई सांस्कृतिक सहर बनाउने अभियानमा हामी जुटिरहेका छौँ। यहाँको भाषा, लिपि, साहित्य र कलालाई प्राथमिकताका साथ संरक्षण र प्रवर्धन गर्ने हाम्रो नीति रहेको छ। महानगरपालिकाले काष्ठकला, मूर्तिकला र चित्रकला सम्बन्धी प्रतियोगिता आयोजना गरी उत्कृष्ट कलाकारलाई सङ्ग्रहालयमा राख्ने, विभिन्न सार्वजनिक स्थलहरूमा सजाउने र त्यस्ता उत्कृष्ट कलाकारलाई पुरस्कारसहित सम्मान गर्ने नीति लिएको छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर जीवन्त कलाले भरिएको बताउँदै यसलाई सांस्कृतिक नगरी घोषणा गरिनुपर्ने धारणा राख्नुभयो।
I like to use this opportunity to request you to ratify Lalitpur as the craft city, handicraft city of Nepal. I therefore, few weeks back, I applied for such declaration by this organization. Hopefully, you might have visited some of my places in Lalitpur, which is quite renowned for architecture.
विश्वकला परिषद एसिया प्रशान्त क्षेत्रकी अध्यक्ष गाधा हिज्वाई क्वादुमीले यस किसिमको सम्मेलनले सिप तथा कलाको आदान प्रदानसँगै आर्थिक लाभ समेत मिल्ने बताउनुभयो। नेपाल सरकारको सहयोगमा नेपाल हस्तकला महासंघले आयोजना गरेको सम्मेलनमा भारत, चीन, अस्ट्रेलिया, थाइल्याण्ड, बङ्गलादेश, सिङ्गापुर, मलेसिया लगायतका गरी 17 देशको सहभागिता रहेको छ। 14देखि 16 गतेसम्म सञ्चालित सम्मेलनमा जीवन्त कला प्रदर्शनी, गोष्ठी, सांस्कृतिक सम्पदाहरूको अवलोकन, ललितपुरलाई सांस्कृतिक नगरी घोषणा गर्ने लगायतका कार्यक्रम रहेका छन्।